पछिल्लो समय नेकपाका कार्यकर्ता पुण्य गौतमको चिच्याटले अहिले सामाजिक सञ्जालदेखि सडकसम्म तातेको अवस्था छ। जुन कुलमान घिसिङको समर्थनमा कुलमान घिसिङलाई पुनः नियुक्ति गर्नुपर्छ भन्ने विषयलाई लिएर नेपाल सरकारको विरोध गरिरहनुभएका पुण्य गौतम हामीसँग हुनुहुन्छ। खासमा के छ तपाईँको अहिले पछिल्लो अवस्था?
चिच्याट र बरबराट र सख्त घृणा गर्ने मान्छे हो म। मैले आवाज बुलन्द गरेँ भनेर तपाईँले यदि भन्न खोज्नु भएको हो भने तपाईँको मुखमा खिर जाओस्। र जहाँसम्म मलाई लाग्छ म एक्लैले सेरोफेरो सबै मेरो अब जम्मै मै गर्छु भनेर भनेको छैन। म जस्ता धेरै साथीहरू जो कुलमानजीको नियुक्ति हुनुपर्छ, पुनर्नियुक्ति हुनुपर्छ भनेर कम्मर कसेर लाग्नु भएको छ, उहाँहरूमध्येको एक म हुँ। त्यति मात्रै हो, पुण्य गौतम स्वयंमा समग्र होइन, अंश हो। साधारण कुरा म तपाईँलाई भन्दैछु, व्यक्ति समग्र कहिले पनि हुँदैन। व्यक्ति देवाधिदेव महादेव पल्टिनु हुँदैन। प्रतीकात्मक रूपमा भन्दै मैले, म भौतिकवादमा विश्वास गरे पनि व्यक्तिमा सबै कुरो केन्द्रित पनि गर्नु हुँदैन। र हामी सबै सामूहिक रूपमा अहिले समस्त नेपाली जनता मध्ये बहुसंख्यक नेपाली जनताले कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा हेर्न चाहनु भएको छ। म 3 करोड जनताको ठेकदारी गर्न सक्दिनँ, तर पनि बहुसंख्यक जनताको दिल दिमागमा आदरणीय कुलमान घिसिङज्यू नेपालको कर्मचारी प्रशासनको एक अब्बल र उत्कृष्ट व्यक्तित्व हुनुहुन्छ भन्ने छाप छ र उहाँले नेपाललाई लोड सेडिङ मुक्त बनाइदिएर धेरै ठुलो गुण लगाउनु भएको छ। र त्यो पनि फेरि उहाँले जस जति जम्मै आफै लिने, अपजस जति अरूलाई थोपर्ने अनि आँप जति आफै खाने, कोया अरूको भागमा हालिदिने काम गर्नुभएको छैन। र उहाँलाई यस बारेमा धन्यवाद दिनुपर्छ कि उहाँले समग्र प्रणाली, सरकार, जनताप्रति भरोसा गरेर, आफ्नो कर्मचारीको टिमप्रति भरोसा गरेर म एक्लो वीर होइन भन्ने अभिव्यक्ति दिँदै लोड सेडिङ मुक्त नेपालको एउटा अभियानलाई सफल बनाउनु भएको छ। त्यस बापत उहाँलाई धन्यवाद दिउँ।
कुलमान घिसिङलाई आफ्नो पदबाट राजीनामा दिइसके भन्दा पश्चात तुरुन्तै देशमा लोड सेडिङ हुन सुरु भयो भन्ने कुरा छ, त के हो यो?
यो चाहिँ जङ्गलमा कहिलेकाहीँ चितुवा कराइदिन्छ, तपाईँको खोरमा सिँगारी बाख्रो पनि हराइदिन्छ, त्यस्तै संयोग पनि हुनसक्छ। यो एक हिसाबले भन्नुपर्दा अहिले लोड सेडिङको अवस्था छैन। कुलमानजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भइसकेपछि उही पालक पिलिक झालक झिलिक कहिलेकाहीँ यसो लाइन जाने हो हाम्रो, किनभने ट्रान्समिटर त्यति राम्रो छैन, ट्रान्समिसन लाइन पनि ठिकठाक भइसकेको छैन, पोलहरू यस्ता कच्चा छन् देखिरहनु भएको छ। त्यसैले विद्युत प्राधिकरणबाट सुनियोजित रूपमा लोड सेडिङ भएको होइन। र म त के भन्छु भने यदि नेपाल विद्युत प्राधिकरणका बाठा कर्मचारीहरू कुलमान घिसिङज्यूप्रति श्रद्धा गर्ने कर्मचारी अथवा कुनै अभियन्ता नै भनौँ, कर्मचारी पनि आजकल अभियन्ता भइसके, अब हरेक घर एउटा युट्युब, हरेक युट्युब एउटा अभियन्ता जस्तो भएर पछिल्लो समय तपाईँकै भाषा सापट गरेँ, यसरी सामाजिक सञ्जालमय देश भइसकेको छ। त्यसैले यदि कुनै बाठो चलाख कर्मचारीले कुलमानजीको आवश्यकता बोध गराउन लहेर कुलमानजी नहुनु हो भने लोड सेडिङ भइजान्छ भनेर यस खालको चाणक्य चलाखी अपनाएको हो भने म त्यसलाई अन्यथा ठान्दिनँ, त्यसलाई म धन्यवाद नै दिन्छु। र कुलमानजी फेरि पनि नेपाल विद्युत प्राधिकरणको निम्ति 4 वर्षको निम्ति उहाँ कार्यकारी निर्देशक हुनुपर्छ भन्ने कुरोमा हाम्रो दुई मत छैन।
जस्तो कि कुलमान नै चाहिन्छ भन्ने तपाईँहरूको चाहिँ एउटा माग हो या कुलमान जस्तै काम गर्ने व्यक्ति खोज्नुभयो तपाईँहरूले?
यो हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो, उस्तै उस्तै हो, एकै सिक्काको दुई पाटोको कुरा गर्नुभयो तपाईँले। मलाई ली क्वान युको जहिले पनि सम्झना आउँछ, from third world country to first world country भन्ने महान कृति पनि उहाँले लेख्नुभयो, देङ स्याओपिङबाट पनि सिक्नुभयो, पार्क ही चुङबाट पनि सिक्नुभयो उहाँले। र उहाँको भनाइ के छ भने समग्र टिम, स्वप्नदर्शी टिम, भिजनरी टिमलाई परिचालन गरेर मात्रै देश विकास गर्न सकिन्छ भन्ने उहाँको एसेसमेन्ट हो। हिजो एउटा माछा मार्ने टापुलाई झिङ्गापुर जस्तो एउटा भूभागलाई सिङ्गापुर बनाइदिनु कम्ती च्यालेन्जको कुरो होइन। त्यसकारण टेक्नोक्रेटिक ब्युरोक्रेटिक माइन्डलाई पोलिटिकल कमान्ड अन्तर्गत अगाडि बढायो भने देश सिङ्गापुर जस्तो बन्न कुनै आइतबार कुर्नु पर्दैन। र त्यसकारणले म भनिरहेको छु कि कुलमान घिसिङज्यू एउटा सुयोग्य म्यानेजर पनि हुनुहुन्छ, टेक्नोक्रेट हुनुहुन्छ, ब्युरोक्रेट हुनुहुन्छ र उहाँको आवश्यकता हर समय नेपाललाई खड्किराख्छ र उहाँलाई धन्यवाद दिँदै अब के छ भने कुरा उहाँ टेस्टेड भएर सफल हुनुभयो के। धेरै बात बहादुरहरू चर्को चर्को कुरा गरे, उनीहरू टेस्टेड हुन बाँकी छ अथवा टेस्टेड भएर पनि फेल भए। तर कुलमानजी चाहिँ यो प्रयोगशालामा खरो उत्रिनुभयो र उहाँले फेरि फजुल कुरा गर्नुभएको छैन, सबै मैले गरेको भन्नुभएको छैन। पोलिटिकल लिडरसिप अन्तर्गत समाजवाद पछ्याइरहेको देशभक्त सरकारको मातहत मलाई काम गर्ने प्रचुर मौका मिल्यो र मैले लोड सेडिङ मुक्त गराउनको निम्ति सारा कर्मचारी प्रशासनको सहयोग लिएँ, जनताको पनि सदिच्छा रह्यो, त्यसकारण नेपाल लोड सेडिङ मुक्त भयो भनेर उहाँले सामूहिक कुरा गर्नुभएको छ। एक्लो वीर बनेर कुनै वीर मसान खटाए जस्तो रातारात आफैले सबै चमत्कार मैले गरेको भनेर समुद्र मन्थन गर्दा अमृत जति स्वाट्टै निल्ने अनि त्यसपछि हलाहल कालकुट विष निस्क्यो भने चाहिँ यो नीलकण्ठको भाग हो भनेर महादेवलाई देखाइदिने प्रवृत्ति उहाँले देखाउनु भएन। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु कि कुलमानजीलाई पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा दोहोऱ्याउनुपर्छ। यो चाहिँ हाम्रो इच्छा। अब उहाँको इच्छा के त? कतै कुलमानजी त्यो सचिवलाई नमस्कार गर्नुपर्ने, ठेकी कोसेली टक्राउनु पर्ने, हरेक साँझ बिहान सचिवज्यू आराम कुशल क्षमा कुशल हजुरलाई के छ भन्नुपर्ने पदमा जान उहाँ अनिच्छुक हुनुभएको हो कि त्योभन्दा म धेरै ठुलो भइसकेँ भन्ने उहाँलाई लागेको हो कि उहाँ महामहिम राजदूतको भूमिकामा जान चाहनुहुन्छ कि अथवा युवराज खतिवडा जस्तै सांसद हुँदै मन्त्री बन्ने सपना पाल्नु भएको छ कि? पहिला उहाँको इच्छा बुझौँ है। खाए खा नखाए घिच शैलीमा हामीले इम्पोज गर्नु हुँदैन। काम गर्ने मान्छे महत्त्वाकांक्षी हुन सक्छ, उसलाई अझ ठुलो भूमिका चाहिन सक्छ। पिंजडामा सानो पंक्षी केही समय अट्न सक्छ, जब त्यो ठुलो हुन्छ त्यसपछि उसलाई भुर्र उड्नुपर्ने हुन्छ, पिंजडा छोड्नुपर्ने हुन्छ। सानो माछालाई सानै पोखरी वा एक्वेरियम भए पनि हुन्छ, व्हेललाई एटलान्टिक वा पेसिफिक ओसन नै चाहिन्छ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु उहाँले सांसद पद मन्त्री पद पनि डिजर्भ गर्नुहुन्छ, यो मैले देखेको छु। किनभने त्यसको लागि एकदम राजनीतिक ब्याकग्राउन्डै चाहिन्छ भन्ने जरुरी छैन। आजकल सांसद मन्त्री हुनको लागि टेक्नोक्रेटिक फिल्डका मान्छेलाई पनि अपर्च्युनिटी दिइन्छ, यो कुरा तपाईँलाई थाहा छ। भारतमा पनि दिइएको छ, यहाँ पनि दिइन्छ, अमेरिका युरोपमा पनि दिइएको छ, चाइनामा त तपाईँको रक्षा मन्त्री जेनरलहरूलाई बनाइन्छ। राइट म्यान इन राइट प्लेसको मान्यता लागू गर्नुपर्छ। अर्को हामीले कुलमानजीको इच्छा बुझ्ने कि नबुझ्ने, उहाँले हामीलाई खुदै फोन गरेर के भन्नुभएको छ भने मेरो लागि तपाईँहरूले कृपया, म त यसलाई आन्दोलन भन्दिनँ, नयाँ जोसका, गरम जोसका, नयाँ खुनका प्रहरी जवान अथवा दाजुभाइ दिदीबहिनीहरू अलिकति उत्तेजित भएर आफ्नो जवानीको जोस निकालेर हामीमाथि लाठीचार्ज गरिसकेपछि त्यसलाई अलिकति उग्र उत्तेजक भयो अभियान, त्यसपछि त्यसलाई दबाब लागेको हो। खास आन्दोलन भनेको त जनआन्दोलन हुन्छ, त्यो विशेष राजनीतिक मकसदको लागि हुन्छ। यो एउटा अभियान वा रचनात्मक दबाब हो। यसमा लाठीचार्ज नगरेको भए अथवा हामीमाथि हड्डी पसली हुने गरी यो ढङ्गको बर्बर यातनाको डामहरू निलडामहरू जिउमा नभएको भए अथवा घोडाको नटबल्टु खोस्किने गरी यो कटमासको लट्ठीले प्रहार नगरेको भए, टाउको नफुटाएको भए यसलाई मान्छेले आन्दोलन भनिहाल्दैन थियो होला। तर म यसको गरिमालाई कम आँक्ने पक्षमा छैन। यो महान अभियान हो, यसले एउटा सुयोग्य प्रशासकलाई पुरस्कार गर्नुपर्छ र चोरलाई चौतारोमा राख्नु हुँदैन, साधुलाई सुलीमा राख्नु हुँदैन, साधुलाई चौतारोमा राखेर अभिनन्दन गर्नुपर्छ, साधु चोरलाई चाहिँ सुलीमा जाक्नुपर्छ अनि साधुलाई चाहिँ अभिनन्दन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र कुलमानजीले भनेको कुरा कहाँ जायज छ भने कृपया तपाईँहरू आन्दोलनको नाममा भड्कापूर्ण गतिविधि नगरिदिनु होला भनेर उहाँले कतिलाई भन्नुभएको होला। हामी त शालीन रचनात्मक हिसाबले दबावको कार्यक्रममा अगाडि बढाइरहेका हौँ र अब हामी शान्तिपूर्ण रूपमा घरैमा बसेर पनि यति गरिसकेपछि खबरदारी गर्न सक्छौँ, उहाँको पक्षमा हामीले आफ्नो आवाज बुलन्द गर्न सक्छौँ। र मलाई आशा भरोसा विश्वास छ यो देशभक्त समाजवादी सरकारले कुलमानजीको उच्च मूल्याङ्कन गरेर उहाँको इच्छा अनुरूपको भूमिका पनि दिनेछ। र अर्को कुरा के छ भने मान्छेले व्यक्तिको लागि गरेको आन्दोलन भनेका छन्, यो व्यक्तिको लागि होइन। यो
तर आरोप पनि आयो नि त, जस्तो कि एकजना महिला हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व नै हुनुहुन्छ उहाँले तपाईँहरूले कुलमानका लागि समर्थनका लागि जुन कुलमानलाई नियुक्त हुनुपर्छ भन्ने जुन विरोध प्रदर्शन गरिरहँदा एकजना महिलाले के भन्नुभएको छ भने इन्टरभ्यूमा यस्तै कुलमानजीले पैसा दिएर मिडिया र सामाजिक अभियन्तालाई चाहिँ परिचालन गर्नुभएको भन्ने एउटा आरोप छ नि त, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
अब उहाँले कति कति पैसा पहिला को कोबाट पाउनुभयो, त्यस्तै पुराना एमडीहरूबाट पाएको हुँदो हो, त्यसकारण उहाँलाई त्यस्तै लाग्यो। किनभने रत्न पार्कमा बसेर अर्काको पर्स लुट्न पल्किएको चाहिँले पाकेट मारले अरूलाई पनि पाकेट मार देख्छ भन्ने कुरो सही सत्य हो। हामी जस्ता निर्दाग, निर्दोष, इमान्दार, आफ्नै खुट्टामा उभिएको, कसैको करोडौँ दिए पनि नचाहिने मान्छेलाई नाथे 2, 5, 10, 20, 50 हजार 1 लाखमा बिक्नु छैन। हामी त्यस्तो कुरामा भरोसा पनि गर्दैनौँ। हाम्रो क्षमता योग्यताले यस्ता कुरा हामी ह्याकुलाले पेलेर हिँड्न सक्छौँ। हामीले कमाउन चाहेको हो भने अहिले हामी BMW गाडी त चढिहाल्छौँ भनेर भन्न सक्दैनौँ। साधारण कार चढ्न सक्थ्यौँ होला, आरामको जिन्दगी, ऐस आराममा जिन्दगी गुजार्न सक्थ्यौँ होला। घरको पनि मध्यमवर्गीय मान्छे हो, हुनी खानीकै छोरा होला। त्यसकारण दरिद्र चिन्तन भएका, कसैको निगाहमा कसैले फ्यालेको हड्डीका टुक्राहरू खाएर जीवन निर्वाह गर्ने यस खालका घिनौना मान्छेहरू र जसले हड्डी खाएर अरूमाथि झुसिलो डकार डकार छ, त्यो संस्कारहीन मान्छे हो। त्यस्ता मान्छेको विषयमा आल्तु फाल्तु कुरा गरेर समय बर्बाद नगरौँ, रचनात्मक प्रश्न गर्नुहोस्।
त्यसो भए तपाईँहरूले प्रदर्शन गर्नुभयो, प्रदर्शनमा थुप्रै साथीहरू पनि घाइते हुनुभएको छ। तपाईँहरू एक रात प्रहरी चौकीमा पनि अब जेलमा बस्नुभयो, अनि के छ उपचार कसले गरिरहेछ अहिले?
हजुर, उपचार आफैले हो, यही कुरो त गाठी कुरा हो। उपचार हामी आफैले गरेका छौँ। हाम्रो टपरीमा कसैले सिधा हालेको छैन, उल्टै भिक्टिम भएका छौँ। त्यसकारण कुनै मान्छे भाडाका मर्सिनरिज टट्टु हुन्छन्, भाडाका टट्टु हुन्छन् भने उनीहरूले आफू जस्तै अरूलाई देख्न खोज्नु त्यो ठुलो कुरो भएन। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हुन्छ रे। त्यसैले मैले भनिरहेको छु, त्यस्ता स्तरहीन घटिया मान्छेको नीच अभिव्यक्तिलाई लिएर टिक्का टिप्पणी गर्नु जरुरी हुँदैन।
जस्तो कि पुण्यजी, हामी अब करिब करिब अन्तिम अन्तिममा छौँ। तपाईँहरू प्रदर्शन गर्नुभयो, एक रात जेलमा पनि बस्नुभयो, महिला अभियन्ता जो महिला सहकर्मीमाथि तपाईँको जबरजस्ती दमन गरेको चाहिँ जुन दृश्य सामाजिक सञ्जालमा आइरहेको छ, जुन तपाईँहरूमाथि जुन प्रहरीले गरेको व्यवहारप्रति तपाईँ नेपाल प्रहरीलाई के भन्न चाहनुहुन्छ?
होइन, अब नेपाल प्रहरी पुलिस भनेको पुलिस हुँदैन, पुलिसै हुनुपर्छ। प्रहरीको कर्तव्य भनेको सत्य, सेवा, सुरक्षणम हो। जनताको जीवधनको रक्षा गर्नु उसको परम दायित्व हो। अब कहिलेकाहीँ के हुन्छ भने प्रहरीहरूमा पनि एक खालको उन्माद जोस चढ्ला, मानवाधिकारको पाठ उनीहरूले भुल्लान् अनि बर्बर यातनाका डोबहरू जिउमा बस्ने गरी लट्ठी बर्साउलान्, त्यस्तो पनि हुनसक्छ। तर त्यो मूलधार बन्नु हुँदैन, किनभने प्रहरीहरू भनेको राष्ट्रिय पोसाक लगाएको, जङ्गी पोसाक लगाएका ती रक्षकहरू हुन् जसलाई भक्षक हुने अधिकार कहिले पनि छैन।
तर आखिर भक्षक भयो नि त तपाईँहरूको आन्दोलन।
अपवादमा त्यस्ता भएर ती जो भए ती मान्छेमाथि प्रहरीले अनुसन्धान गरेर आफ्नै तर्फबाट सायद केही कानुनी उपचार पनि गर्दा, किनभने किरण बज्राचार्यको नेतृत्वमा हामीमाथि जसरी लछार पछार भएको छ, टाउको फुटाउने काम भएको छ, जसरी निर्ममतापूर्वक कटवासको लट्ठी वर्षाइएको छ, ती दमनकारी प्रहरीहरू जो प्रहरी संस्थामाथि नै जुन ढङ्गले उनीहरूले एउटा हिलो छ्याप्ने काम गरेका छन्, तीमाथि दुधको दुध पानीको पानी छुट्टिने गरी न्यायिक निरूपण हुनुपर्छ र तिनीहरूलाई तिनीहरूको कसुर अनुसारको दण्ड दिनुपर्छ भनेर प्रहरी नै तातेको अवस्था छ।
जस्तो कि अहिले कुलमान घिसिङ जो कार्यकारी निर्देशक रहिरहँदा पदबाट बर्खास्त भइसक्यो भन्दा पछाडि देशभरि प्रदर्शनहरू भए, कि नेपाल सरकारले पुनः कुलमान घिसिङलाई नियुक्ति गर्छ त?
हजुर, होइन, यो त एउटा भ्रम के नजाओस् भने नेपाल सरकार भनेको जहिले पनि जनताको जीवधन रक्षा गर्नुपर्छ भन्ने मान्यतामा अगाडि बढेको छ र सरकारभन्दा पनि सुपर सरकार पल्टिएर पुलिस राज चलाउने गरी आदेश दिएर, मैले तपाईँलाई भनिहालेँ कर्मचारी प्रशासनमा असाध्यै राम्रो मान्छे पनि छन्, वर्दीवाला देशभक्तको अपमान पनि नगरौँ, तर कहिलेकाहीँ के छ भने पुच्छरले कुकुर हल्लाइदिने गरी हङ्गामा गरिन्छ। हल्लाउनु पर्ने कसले हो भने पुच्छरले होइन, कुकुरले पुच्छर हल्लाउनु पर्ने हो। यहाँ ठिक विपरीत भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु कि यो जङ्गेको आदेश फर्माउनु भएन। एउटा लुई थिए उहिले फ्रान्समा, I am the state, म नै राज्य हुँ, सेरोफेरो सबै मेरो, यो सबै पृथ्वीका सबै भूभागहरूमाथि मेरो राज चल्छ भन्ने भ्रम पाल्थे। तिनी आखिर इतिहासमा धुलिसात भए। अलेक्जेन्डर the great रित्ते हात गए। त्यसैले मैले तपाईँलाई भनिरहेको छु, कसैले पनि दम्ब अहङ्कार पाल्नु पर्दैन। रिटायरमेन्ट पछि को मेरो घरमा चिया कफी खान आइदिएला र अतीतका कथा भनौँला भनेर अतीत उग्राएर बाँच्नु पर्ने कर्मचारी प्रशासनले त्यस्तो उत्पात चोरीफेरी गर्नु भएन। र मैले तपाईँलाई यति कुरा भनौँ, त्यो दिनको घटनापछि मलाई लागेको थियो कि हामीलाई सम्मानका साथ गाडीमा बसाउनु भयो भन्ठानेको, किनभने त्यत्रो सुम्लै सुम्ला थियो, चोटै चोट थियो, गाडीमा पनि बसाउनु भयो, के घरसम्म ड्रप गरिदिन लागेको भनेको हो भन्नुभयो। अनि यसो दरबार मार्गतिर गुटुटु गाडी दौडिन्छ, कफी चिया खुवाउँछन् होला, नास्ता गराउँछन् होला, उपचार गराइदिन्छन् होला भनेको त स्वाट्ट लगेर नर्क जस्तो लकअपमा खसालिदिए। अब हेर्नुहोस् है, यदि म त यस्तो स्वर्ग नर्कको अस्तित्वमा त्यस्तो विश्वास गर्दिनँ, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, म डाइलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु। यदि स्वर्ग नर्कको अस्तित्व छ भने कम्तीमा 3 जुनी नर्क खस्नेछन् यिनीहरू, जसले चित्रगुप्तको खातामा उनीहरूको बारेमा ब्ल्याकलिस्ट तयार भइसकेको होला प्रतीकात्मक रूपमा भने, किनभने तपाईँलाई थाहा छ कुट्ने पनि उनीहरू नि, कुटाइ माग्ने चाहिँ हामी, फेरि हाम्रो जिउमा निलडाम हुने गरी कुटिएको छ। अनि हामीसँग माफी मागेर क्षतिपूर्ति दिनुपर्ने वर्गले त्यो मान्छेले लगेर अब आफै जो चोर उसैको ठुलो स्वर भने जस्तो झाङ्गल र झिङ्गल पारेर घाइतेलाई घरमा नपुर्याइकन निर्ममतापूर्वक दयाहीन तरिकाले, हृदयहीन तरिकाले हिरासतमा राख्नु होला त, मच्छर र उडुसले टोकाउनु होला त। अनि तपाईँलाई म त्यति कुरा भन्न चाहन्छु कि हामीले रातभर केही पनि खाएनौँ, आमरण अनसन गऱ्यौँ। परिणामस्वरूप भोलिपल्ट संविधान दिवसको दिन हामीले रगत पसिना आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड स्वेट एन्ड टियर बगाएर प्राप्त गरेको अमूल्य लोकतान्त्रिक गणतन्त्रको संविधान दिवस मनाउने अवसरबाट हामीलाई वञ्चित नगरियोस् भन्ने हाम्रो माग थियो। नभन्दै हाम्रो आमरण अनसनको नैतिक बल र दबावको कारण र तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरूको आवाजको कारण, अभियन्ताहरू साथीहरूको दबावको कारण, सायद देशभक्त समाजवादी सरकारको एउटा अन्डरस्ट्यान्डिङको कारण हामी छुट्यौँ, छुटेर आयौँ। मैले ठट्टा पनि गरेको थिएँ, अलिकति रेला पनि गरेको थिएँ। तपाईँहरूलाई राति 11 बजे हातमा हत्कडी लगाएर हिरासत लगियो। मैले भनेको थिएँ अब तपाईँहरूलाई अभियोग लगाउनको लागि कुनै चार्ज छैन, म हत्यारा हुँ, किनभने दुई चारवटा मच्छर र एक दुईवटा उडुस मारेर आएको छु, मलाई नि ज्यान केस ठोक्नुहोस् न भन्दा उहाँहरू हाँस्नुभयो। मेरो फ्यान पनि हुनुहुँदो रहेछ त्यहाँ धेरै। र मैले अर्को कुरो पनि भनेको थिएँ उहाँहरूलाई कि कफी खुवाउन हामीलाई होटलमा कुनै रेस्टुरेन्टमा लैजानुहुन्छ भनेको त तपाईँले ल्याएर यो नर्क जस्तो हिरासतमा कोचिदिनु भयो भनी हाँसे। तर हिरासतभित्रको व्यवहार नराम्रो थिएन। यति कुरा मैले तपाईँलाई भनौँ कि वास्तवमै भन्ने हो भने हामी सत्य, न्याय, इन्साफ, देश जनताको पक्षमा आवाज मुखरित गर्न कहिले पनि झुक्दैनौँ, चुक्दैनौँ। र आन्दोलन अथवा अभियानको स्वरूप फरक हुनसक्छ, यसलाई म आन्दोलन भनिहाल्दिनँ, आन्दोलनको अपमान गर्नु हुँदैन। आन्दोलन भनेको बृहत्तर जनता सडकमा उत्रिएर हुने भीषण किसिमको आदि तुफान हो, यो एउटा अभियान हो, दबाब हो। कसैले आन्दोलन भन्न मन लाग्छ भने आन्दोलन भन्दा पनि फरक पर्दैन। तर कुरा के हो भने व्यक्ति होइन, कुलमानजी एउटा संस्था र प्रवृत्ति हुनुभयो र उहाँलाई इज्जत गरौँ, यहाँ पुरस्कार दिइन्छ राम्रो काम गर्नेलाई भन्ने एउटा मान्यता पनि स्थापित गरौँ भन्नको निम्ति हामी आएका हौँ। र कुलमानजीको हामी आमापट्टिका पनि होइनौँ, मामापट्टिका पनि होइनौँ, कुनै भेस्टेड इन्ट्रेस्ट पनि छैन, विशेष स्वार्थ पनि छैन। र मलाई आशा भरोसा विश्वास छ हिरोको पालो पछि आउँछ। अहिले विभिन्न कमेडियनहरू अथवा भिलेनहरू चोरीफोरी गरिरहेका छन्। कमेडियन त बिचरा राम्रो रोलमा हुन्छ, भिलेनहरू भनौँ धमिरा जस्तो सातपत्रे दुलोबाट निस्किएर दाउ हेरिरहेका छन्, तर तिनीहरूको केही सिप लाग्दैन, केही अछारपाटो लाग्दैन। अन्तिममा हिरोको जित हुन्छ। त्यो हिरो भनेको अरू कोही नभएर कुलमान घिसिङजी नै हो, विद्युत हिरो, बिजुली अड्डाको हाकिम हुने भाग्य उहाँकै निधारमा लेखिएको होला। फेरि पनि म उहाँलाई बधाई र शुभकामना अग्रिम रूपमा दिन चाहन्छु। मलाई आशा भरोसा विश्वास छ सरकारले अवश्य पनि उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा 4 वर्षको निम्ति दोहोऱ्याउनेछ। यदि उहाँले चाहेमा त्योभन्दा ठुलो पदमा पुग्ने उहाँको इच्छा भयो भने महामहिम राजदूत वा माननीय सांसद वा मन्त्रीको भूमिकामा हामी त उहाँलाई त्यसरी देख्न चाहन्छौँ।
समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो मिडियाप्रति हार्दिक आभारी छु। धन्यवाद। Thank you so much.